Wait, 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 wait.
पल्ट्यो पल्ट्यो। ए हानिदिने यो बाइकमा त मलाई डरै लाग्दैन कि। यनेसमा मैले आउँदा पल्टाएको। हेर्न सक्नुहुन्छ यहाँ कालो गाह्रो छ नि स्वर्ग देख्न गाइज। जे होस् आउँदो रहेछ है यो बाइक पनि मस्त। अब बुलेट त आइहाल्छ है, बुलेटको त अब बिन्दास पावर त खतरा हुन्छ गाइज। जे भयो नि हाम्रो यो पनि आयो कि, आउँदैन होला भन्थेँ। सो गाइज ठिक छ, welcome back to my channel. आज चाहिँ गाइज बवाल हुन गइरहेको छ, बवाल बवाल बवाल। आज चाहिँ हामी जान गइरहेको छौँ सन्सार कोट, संसारकै कोट जान गइरहेको छौँ हामी चाहिँ। आज चाहिँ I am not slow ride, I am आज दाइसँग राइडमा जान गइरहेको छु। कुन दाइसँग भन्ने पनि हजुरले बाटोमा गएपछि देख्नुहुन्छ है। हाम्रो एसवाइजी भ्लगसँग हामी चाहिँ आज राइडमा जान गइरहेको छौँ। मिठो पारामा आज चाहिँ एभेन्जरको साथमा छ एमएसएस भ्लग। सो गाइस हामी चाहिँ अब दाइसँग गएर भेट हुन्छ नि त हजुरसँग। राम दाइ हजुर हुनुहुन्छ नि, जाऊँ। सो गाइस अब चाहिँ हामी हिँड्ने हो। ट्याक्क अगाडि देख्न सक्नुहुन्छ एसआइसी भ्लग हाम्रो बरघाटको है गाइस। अब ट्याक्क लाएर मिठो राइडमा जानुपर्छ आज। एउटा बुलेट एउटा एभेन्जर, उकालो चढ्छ गाइस आज उकालो। बुलेटको पावर चाहिँ खतरा हुन्छ, मजाले जान्छ कि अब मेरो हेरौँ के हुन्छ। ए यो गाइस आजको राइड चाहिँ अब त्यही संसारकोटतिर हुन्छ। योभन्दा पहिला पनि म गएको थिएँ नि गाइस आम्बास, त्यही आम्बासदेखि माथि हो। हामी अस्ति चाहिँ यनेसमा जाँदाखेरि चाहिँ हाम्रो के भएको थियो भने मैले बाइक पल्टाएको थिएँ नि त, हजुरहरूले पनि देख्नुभयो होला। अनि त्यो बाइक पल्टेपछि हामी त्यहाँदेखि माथि चाहिँ गएको थिएनौँ। आज चाहिँ हामी त्यहाँभन्दा पनि माथि टपमा गएर हामीले पुरा यहाँको यो बराट एरियाको पुरै सिन हेर्छौँ कि त्यहाँ माथिदेखि दामी बबाल देखिन्छ भन्ने सुनेको थिएँ, गएको चाहिँ छैन। अब यहाँ गएर म हजुरलाई मिठो पारामा देखाउँछु है। हामीसँग ड्रोन सट त छैन गाइज, त्यही पनि हाम्रो मोबाइल दिएछु, हामीले ड्रोन सट बनाएर भने खिच्छौँ गाइज। जति सक्छु कोसिस गर्दैछु भिडियोलाई राम्रो बनाउन। हजुरहरूको साथ र सपोर्ट पायो भने जहाँसम्म लाग्छ राम्रो हुन्छ है, त्यो भएर साथ र सपोर्ट दिनु होला गाइज। जस्तो भयो नि आज एभेन्जरमा फेरि मेरो मिठो हात बस्यो के, धेरै चलाउँछु मैले बाइक, त्यही भएर यो बाइकमा त जस्तो बाटोमा पनि हिँडिहालिदिन्छु म, टेन्सनै छैन, 1% पनि डराउँदैन कि म यो बाइकमा। मेरो यहाँनिर मेरो हाइट पुग्दैन क्या, त्यही भएर मलाई अलिकति डर लाग्छ है पल्टिन्छ भनेर। यो बाइकमा त फुल टु फुल भेट्छु, 1% पनि टेन्सन छैन, बिन्दास जस्तो सुकै बाटो भए पनि रैला हान्ने। ल भुटा चोक आइयो, यहाँदेखि चाहिँ हामी जान्छौँ राइट, आम्बास जाने बाटो चाहिँ हो सेम गाइज। यहाँ बोर्ड पनि छ गाइज, देख्न सक्नुहुन्छ है। यहाँदेखि अलिकति बाटो राम्रो हो, पिचै पिचो, त्यसपछि अलिकति माथि छ क्या झ्याउ। हाम्रो नि कुद्छ हो, हाम्रो नि कुद्छ एभेन्जर भए पनि रैला कुद्छ गाइज हाम्रो नि। रैला पर्न त रैला डरै लाग्दैन यो बाइकमा त, 1% पनि डर लाग्दैन मलाई त, जस्तो बाटोमा पनि हिँडिहालिदिन्छु। मेरो चाहिँ यो एक्सन क्यामेराको भएको भएर त्यति क्लियरहरू आउँदैन कि भिडियो है, केही छैन जस्तो हुन्छ है, माया दिनु होला। बिगिनर हो नि त गाइज, त्यही भएर सुरुमै अब सबै राम्रो गराउन सकिँदैन। त्यसपछि जहाँसम्म लाग्छ म आफ्नो एकदम कोसिस चाहिँ एकदम जारी छ गाइज, कसरी हुन्छ मैले भिडियोलाई राम्रो बनाउने कोसिस गर्छु। हरेक भिडियोमा मैले केही न केही फरक कुराहरू गरिरहेको हुन्छु, फरक एडिटिङ गरिरहेको हुन्छु, त्यही भएर साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु। बाटो चाहिँ पुरै अफरोडै हो गाइज। अब थाक्ताडिसक्यो उकालो नि यार। ए गाइज स्वर्ग स्वर्ग, this is a स्वर्ग। हामी चाहिँ पुरै माथि हो। अब चाहिँ यसो अगाडि गइदिउँ। हन्डा मजाले ताने गाइज हन्डाले।
डर के आगे जिते माउन्टेन ड्यू, केही डर लाग्दैन यो बाइकमा त मलाई।
तँलाई
यो बाइकमा त केही डर लाग्दैन क्या। यो
यहाँ त तिम्रो लोटिरहेको तानो त तान्छ त हो।
गाइजहरू यहाँ चाहिँ खस्यो भने मरिन्छ। म यहाँनिर हो पहिला लोटेको।
अलि अगाडि गयो
यो गाइज ऊ लोटेको गाइज।
लोटेको
योपालि योभन्दा पनि माथि गइन्छ। त्यो बाइकमा कस्तो भयो क्या हाइट नपुगेर गाइज, लास्ट डर लाग्ने क्या तल यार।
यही लोटेको।
यो गाइज म लोटेको पुरानो भिडियो चेक गरिदिनु होला है कसरी लोटेको। त्यही भएर यो एडभेन्चर लिएर आउनेको मेन रिजन यही हो गाइज।
घुमाऊ घुमाऊ घुमाऊ।
तानो तानो रहेछ पावर त बाइकमा। ला डेन्जर बाटो गाइज। दाइ आउनु भएन?
आउनु आउनु।
अझै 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 बाँकी छ गाइज। यस्तो खुट्टा टेकेर फुल खुट्टा टेकेपछि मजाले घुम्छ।
त्यो घुम्ती एउटा रहेछ क्या होइन होइन।
थाटाडो उकालोमा घुम्ती घुमाउनु गाह्रो हुन्छ क्या गाइज। स्वर्ग देख्नलाई त्यति सजिलो होइन गाइज। आज घाम लागेर नि कुहिरो लागेको, कुहिरो नलागेको भए बबाल देखिँदैछ होइन। पुरै यो जाडो महिनामा मजा नआउने कि कुहिरो लगाएको भएर हो, नलागेको भए टाइम देखिन्थ्यो। फुल त्यो फुल घुम्थ्यो गाइज बाटो चाहिँ। तान्छ गाइज तान्छ।
यहाँनिर गाह्रो हो यार।
कहाँ
त्यो एउटा घुम्ती घुम्ती गरेर घुम्ती गरेको होइन। ओए कता गयो?
नजिक नजिकदेखि घुम्दैन नि त बाबु।
होइन यस्तो गरेर देखेको यार।
बाबु गाह्रो छ यार, यिनीहरूलाई गाह्रो छ, कहाँ सजिलो छ र यार। यस्तो यस्तो स्वर्ग देख्नलाई कहाँ यति सजिलो हुन्छ। यस्तो यस्तो अफरोड पार गर्नुपर्छ गाइज। जो पाइ त्यही आउन सक्दैन यहाँ, जो पाइ त्यसले आँट नगर्नु होला।
यहाँ सानोतिनो मान्छेले सक्दैन यार।
सानोतिनो मान्छेहरू सक्दैन। आफूलाई प्रो भन्ने मान्छेहरू पनि यहाँ आएर सब झर्छन्। चुरीफुरी कोहीले नदेखाम त्यही भएर।
होइन पुरा डर त लाग्छ यहाँ तर।
अनि यस्तो घुम्थ्यो गाइज, देख्न सक्नुहुन्छ बाटोको हालत यस्तो गाह्रो हो यिनीहरूलाई। ठाठाडी उकालो ठाठाडी घुम्ती छ गाइज। यसरी बुझ्नु हजुरले बाटो। यति दुःख गरेपछि हामीले स्वर्ग देखिन्छ बल्ल। ल गाइज देखिँदैछ,
अस्ति पनि कहाँ गइन्थ्यो देखाइदेऊ।
खसिदिएको भने खसियो भन्दा यहाँ हाम्रो खुट्टा पनि भेटिन्न, एउटा हड्डी पनि भेटिन्न। ठाठाडी हो गाइज, ठाठाडी उकालो। अब आउनु थाल्यो यस्तो हो बल्ल।
ल घरहरू देख्नु थाल्यो बल्ल।
गाउँहरू यस्तो माथि पनि गाउँ छ यार, बाइक आउन्न मान्छेहरूलाई बिचरा हिँड्दै हिँड्दै आउनुपर्छ, गाडी आउन्न। लास्ट रेस्ट दिनु पऱ्यो यसलाई त।
फाइनल्ली आइयो।
यही हो गाइज हाम्रो स्वर्ग। ध्वस्तै भयो गाइज, प्लास्टिक गहना हा देख्न सक्नुहुन्छ यहाँ कालो। गाह्रो छ नि स्वर्ग देख्न गाइज। जे होस् आउँदो रहेछ है यो बाइक पनि मस्त। अब बुलेट त आइहाल्छ है, बुलेटको त अब बिन्दास पावर त खतरा हुन्छ गाइज। जे भयो नि हाम्रो यो पनि आयो कि, आउँदैन होला भन्थेँ। सो गाइज ठिक छ।
यो चाहिँ आधी घन्टामा आइयो क्या है, धेरै टाइम लागेन हामीलाई।
त्यही हो गाइज। हजुर लागेन है गोली आइदिएको।
यताको बाटो चाहिँ अलि इजी छ, अब हामी जाँदैछौँ नि, उताको बाटो चाहिँ अलि किति हार्ड छ।
हो ए हानिदिने यो बाइकमा त मलाई डरै लाग्दैन कि, यनेसमा मैले आउँदा पल्टाएको। त्यही गाइज,
पछाडिको भ्यू हेर्नु ल।
अनि यता माथिको सबै देखाइदियो।
यतिको दुःख गरेपछि स्वर्ग त देख्न पऱ्यो नि गाइज। अब स्वर्ग देख्नु पर्छ। संसारकोटको भ्यू हजुरलाई मैले देखाउँछु, यस्तो बवाल छ गाइज। पछाडि हाम्रो एसवाइजी भ्लगलाई आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ पहाडीको सिन देख्न सक्नुहुन्छ हजुरले, अति नै बवाल छ गाइज। हजुरहरूलाई मैले दुई तिनवटा क्लिपहरू पनि हालिदिन्छु, हेर्नु होला। अति बवाल छ, अति बवाल छ गाइज, अति बवाल।
र उहाँ उता नि त्यो पानी पुग्ने बाटो हुनुपर्ने हो।
होइन गाइज, त्यो बाटो बन्ला, यहाँसम्मको बाटो बनेछ भनेपछि उताको पनि बन्ला।
बाटो हुनुपर्ने हो। यो डाँडापछि
हाम्रो उतादेखि देख्ने डाँडा पछिको डाँडा भनेको यही होला के होइन?
त्यही त हो नि, त्यो पछि त्यो पछि वा पहाडीको
अनि यो पछिको यो हो कि उयो।
देखेछ त।
हामी चाहिँ सन्सार कोट आइसकेको छौँ, हजुरहरूले देख्नुभयो होला, देखाइयो त्यस्तो। यो चाहिँ संसारकोटको झलकहरू हो। अनि यस्तो धार्मिक यस्तो ठाउँमा यहाँ मन्दिर छ, यहीँ साइडमा मन्दिर छ देख्न सक्नुहुन्छ। अनि यहीँ हेर्न सक्नुहुन्छ यस्तो फोहोर भइरहेको छ, यो सफा नगरेको हो कि फोहोर बनाउँछु भनेर छोडेको हो कि, यो मैले पनि बुझ्न सकेको छैन, हजुरहरूले पनि बुझ्नु भएन होला।
जुम गर्नु न तल तल तल।
यस्तो चाहिँ नहुन पर्ने है। यहाँको यहीँ घरहरू छ, यहीँ बस्ती छ, अलिकति सरसफाइ गर्ने, मन्दिरको अगाडि यस्तो राम्रो गर्ने केही छैन क्या, यस्तो फोहोर छ है। मैले नि यहाँ आएपछि थाहा पाएँ, म पनि आज चाहिँ आएको हो, पहिलोपटक आउँदा पनि नराम्रो लाग्यो क्या, यही मन्दिरको अगाडि यस्तो फोहोर देख्दाखेरि धेरै नराम्रो लाग्यो। यो चाहिँ अब सरसफाइ गरिदिनु पऱ्यो, मन्दिरलाई राम्रो बनाउनु पऱ्यो, अझै विकास गर्नु पऱ्यो। यस्तो राम्रो ठाउँ हो घुम्नको लागि, एकदम बबाल छ ठाउँ, हजुरहरू पनि आउनु होला है। अब पनि यहाँ यस्तो फोहोर गर्नुभयो रहेछ, यस्तो चाहिँ फोहोर नगरिदिनु होला। अहिलेको लागि चाहिँ मैले आफैले सरसफाइ गरिदिन्छु। अब आउँदो दिनमा म अब आउँदो घुम्नु दिनमा घुम्न आउँदाखेरि त्यस्तो फोहोर नगर्छ है यहाँ। म चाहिँ अहिले यो सफा गरिदिँदैछु गाइज। अब चाहिँ हामी यहाँदेखि हिँडेको गाइज, दाइ चाहिँ अगाडि गइसक्नु भयो, उहाँ हुनुहुन्छ, मेरो दाइ चाहिँ यहाँ छ। सो अब अगाडि जान्छौँ फेरि। अब आज त्यो जाने बेलामा चाहिँ हामी अर्को बाटो जाने भन्नुभएको छ दाइले, अर्को बाटो जान्छौँ, हेरौँ अर्को बाटो पनि कस्तो छ होइन गाइज। अब चाहिँ हामी संसारकोटदेखि हिँडिसकेको छौँ गाइज। भ्यू चाहिँ बबाल छ संसारकोटको जे भए पनि, अनि बाटो पनि कडा छ, गाह्रै छ यो बाटो हिँड्न। यसरी बाटोमा अटेर चाहिँ नराखिदिउँ गाइज, हामी नि हिँड्नुपर्छ, सबैको बाटो हो। सो गाइज अघि हामी यो बाटो आएको, अब हामी यो बाटो जाँदैछौँ होइन। ओइ ओइ ओइ, तर सिन चाहिँ अति नै बवाल छ गाइज। आउने बेलामा हामी उताको बाटो आएको थियौँ, जाने बेलामा चाहिँ यो बाटो जाँदैछौँ हामी। ऐसा ऐसा बाटो चाहिँ अति नै छ गाइज, अति नै। उतादेखि आएको गाइज हामी चाहिँ। ऐसा तानो तानो तानो।
यहाँबाट देखियो राम्रो राम्रो सिमेन्ट बल्ल
यहाँदेखि देखियो
होइन।
हङ्से सिमेन्ट भन्नु, हङ्से सिमेन्ट गाइज, हङ्से। अति नै बवाल देखियो गाइज सिन। चिसो भयो यता त यार, जाडो जाडो छ,
मौसम चाहिँ बहुत चिसो छ है।
चिसो चिसो छ गाइस सिन चाहिँ एकदम। चिसो भन्नु लाग्यो यता त यार। उता त चिसो थिएन, यता त चिसो। यो बाटो चिप्लो जस्तो लाग्छ मलाई।
चिसो छ।
शीत परेको थियो होला कि यता। बाटो चिप्लो भयो भने त तान्न गाह्रो हुन्छ कि गाइस, बाटो चिप्लो भएन भने त तान्छ बाइकले मस्त थाहा। अहिलेसम्म तानेकै थियो। ल डेन्जर छ गाइस बाटो चाहिँ एकदम। ओह्रालो उर्किने खर स्टार्टै बन्द गरेर हिँड्न बच्छ क्या यार, तेल बच्छ, तेल बचाउने हो गाइस। अब ओह्रालो रहेछ थाताडे। ओइ ओइ कहाँ गयो यार, स्टार्ट गरेको थिएन कि बाइक।
गयो गाइस गयो। ओह्रालो छ, बन्द गरेर हिँड्न।
ल थात्थाडी ओह्रालो, ओह्रालोमा झन् गाह्रो हुन्छ उकालोमा भन्दा त यार, चिप्लियो भने लोटिन्छ थात्थाडी हिँड्नु। पल्ट्यो पल्ट्यो पल्ट्यो,
अगाडि गएर हान्छ क्या लग्यो नि, अगाडिको हान्छ यस्तो भने लोटाउँछ। अगाडिको हान्यो भने
कन्टेन्ट भयो,
अगाडिको नहान्नु फेरि यार, अगाडिको हान्छ क्या धेरै जस्तो के लोट्छ।
हान्ने मन लाग्छ के,
हेर यहाँ कस्तो छ खाल्टो, के हुन्थ्यो लोटा हिँडाल्न यार,
दौडाएर हिँडालेर होइन, अगाडिको फेरि हान्न मन लाग्छ के,
नहान न अगाडिको यार, लोटिन्छ क्या अगाडि हान। तिमीलाई जति भने नि हुन्न, अगाडिको हान्नु होइन क्या। भुइँबाट त्यहाँ बस्छ है, अगाडिको नछो है, मैले पहिले भनेको छु, हात आयो तिमी अझै
खुट्टा टेक्न मन लाग्छ अनि अगाडिको फेरि हान्नु पऱ्यो।
लोटिन्छ नि यार।
पेट्रोल बचाएर हिँड्नुपर्छ गाइस, चाबी अफ गरेर।
धेरै नलागि ल्यायो भने त डाइरेक्ट खाल्टो आउँछ नि। अगाडि नहाने भाइ, अगाडिको नहान छोरो, अगाडिको नहान है, ए भगवान्, अगाडिको नहानु,
ओह्रालोमै चाहिँ गाह्रो हो नि त यार,
डर हुन्छ नि ओह्रालोमा।
उकालोमा बरु जसो जसो हिँडालिन्थ्यो, ओह्रालोमै चाहिँ गाह्रो तर खतरा घुम्थ्यो यार ओह्रालोमा त लास्टै गाह्रो हुँदैछ।
यो बाटो गाह्रो रहेछ चढ्न ओर्ने बाटो नि।
होइन गाह्रो त होइन आज, उकालो भए मैले हिँडालिदिनु सक्छु, ओह्रालो हो चिप्लिन्छ नि त, पहाडको चक्का झ्याप्पै ब्रेक हानिरहेछ नि। यस्तो ओह्रालो भए त केही हुन्न कि, त्यो घुम्तीमा झ्याउ हुँदैछ कि। थाहा भयो। भोला भाइले जुन चुरी फुरी दिइरहेको थियो नि, आऊ भोला भाइ यो बाटोमा आएर चलाऊ तिमीले, आऊ तिमीले एमआरबी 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 भन्यौ तिमीहरूले, हामीले पनि चलाइन्छ अफरोडमा भन्यौ नि, यो अफरोडमा चलाऊ आऊ, चुरी फुरी नदेऊ आऊ
टिकटकमा पोइन्ट बनाएर हाल न
आऊ भोला भाइ आऊ यो बाटोमा, यो अफरोडमा चलाएर देखाऊ भोला भाइ आऊ, धेरै दियो तिमीले चुरी फुरी एमआरबी दाइलाई, आऊ यो बाटोमा अफरोडमा चलाएर देखाऊ भोला भाइ आऊ आऊ।
तिमीले होइन।
सन्सार कोटको पनि रमाइलो देखियो गाइज, अति नै बवाल। सबैभन्दा राम्रो त बाटो बाटो चाहिँ एकदम बबाल लाग्यो गाइज मलाई। अफरोडको अनुभव दिलायो, कस्तो गाह्रो हुँदैछ अफरोड चलाउन भनेर है। यो बाटो नआएको भए मैले बुझ्थेन होला अफरोडमा कति गाह्रो हुन्थ्यो भनेर। त्यही भएर मैले भोला भाइलाई च्यालेन्ज दिएको गाइज टिकटकमा, भोला भाइ गाइज सक्छौ भने आऊ के, एमआरबी राइडर चोरी फोन नदेऊ, तिमीले सक्छौ भने आऊ, यो बाटोमा चलाएर देखाऊ के, बल्ल तिमीलाई मैले मान्छु। अफरोड किङ भन्छौ नि तिमीले आफूले आफूलाई, त्यही भएर सो आऊ यो बाटोमा चलाएर देखाऊ अनि बल्ल भन के तिमीले। हाम्रो एमआरबी दाइसँग चोरी फेरि दिने हौ तिमीले। यति गाह्रो हुन्छ अफरोडमा चलाउन गाइज। यस्तो बाटोमा नि म त फेरि गोल्ली हो गाइज, गोल्ली। This is a गोल्ली is MHS vlog. धेरै गोल्ली नि हुनुहुन्न फेरि। उन हामी नयाँ गाउँ आइयो गाइज, उतादेखि घुमेर यताको गाउँमा आइसक्यो।
बिहारी गाउँ।
बिहारी गाउँ,
अन्त बिहारी बिहारी भन्छ।
उता एउटा जुन त्यो दुईवटा बाटो छुट्टै थियो नि, त्यहाँबाट तल चाहिँ एउटा गाउँ छ क्या।
बिहारी गाउँ गाइज।